हिसाबले हेर्ने हो भने डाटाको हिसाबले तामाङ समुदाय सबै गाउँपालिका नगरपालिकामा बढी नै छ। त्यस कारणले गर्दा सबै स्थानीय तहको प्रमुखहरूलाई ल्याएर यहाँ उपस्थित गराउनु भएर अन्तर्क्रिया गराउनु भयो भने सबभन्दा राम्रो हुनसक्छ भन्ने कुरा हो। हामी अहिले निर्वाचित भएको तीनवटा प्रमुख ठाउँ मात्रै तामाङ समुदाय रहेको होइन। समग्रमा हामी काभ्रे जिल्लाको सबै स्थानीय तहहरूमा हाम्रो तामाङ समुदायको बहुल्यता रहेको छ। त्यसमा तामाङ समुदायको सहभागिता विकासमा हुनुपर्छ, तामाङ समुदायको सहभागिता नीति निर्माण तहमा हुनुपर्छ। छ पनि कतिपय स्थानीय तहको अहिले काभ्रे जिल्लामा रहने धेरैभन्दा धेरै वडाहरूमा वडा अध्यक्षदेखि वडा सदस्यहरू तामाङ समुदायकै छ। त्यस कारणले गर्दा नीति निर्माण तहमा तामाङ समुदाय छ। त्यसलाई झकझकाउन निमित्त एउटा हाम्रो तामाङहरूको पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घले झकझकाउन जरुरी छ भन्ने कुरा मलाई लाग्दछ। र अर्को कुरा के छ भन्नु होला भने तपाईँहरूले जति पनि कुरा उठाउनु भएको छ मैले यसलाई गम्भीरतापूर्वक लिएको छु। हामी कुन ठाउँमा छौँ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्दछ। आज हामी नेपाल सरकारले, नेपालको संविधानले कल्पना गरेको तीन तहको सरकारमा छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारले के के गर्न सकिन्छ, प्रदेश सरकारले के के गर्न सकिन्छ, सङ्घीय सरकारले के के गर्न सकिन्छ भन्ने कुरा हामीले भन्दा यहाँहरूलाई पोख्त नै हुनुहुन्छ। त्यस कारणले गर्दा मैले धेरै बोल्न जस्तो लाग्दैन। अहिले विकासका योजनाहरू कसरी योजना तर्जुमा गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू अहिलेको दुनियाँमा सबैले पढ्न सक्नुहुन्छ, सबैले हेर्न सक्नुहुन्छ। त्यसमै आधारित रहेर हामी आज योजना निर्माणको चरणमा छौँ। योजना निर्माणको चरण सकिएर अहिले कार्यान्वयन चरणमा छौँ हामी। त्यस कारणले गर्दा यो विषयलाई हामीले कतिपय साथीहरूले टिका टिप्पणी गर्नुभएको छ, मैले नाम यहाँहरूको बिचमा लिन चाहेन। जनजाति समुदायको लागि भने छुट्टै बजेट, तामाङ समुदायको लागि छुट्टै बजेट भनेर किटान गर्नु भनेर संविधानमा, विधानमा, निर्देशिकामा उल्लेख भएको चाहिँ म देख्दिनँ। त्यस कारणले गर्दा हामीले कम्तीमा पनि हाम्रो समुदायलाई उत्थान गर्नुपर्छ भन्ने ध्येयका साथ त्यसको क्षमता विकासका निमित्त केही कार्यक्रम राख्न चाहिँ जरुरी छ। त्यसका लागि हामीले बजेटको व्यवस्था गरिएको पनि थियो पोहोर साल, यसबारे पनि गरिएको छ होइन। त्यस कारणले गर्दा हामीले विशेष गरेर सामाजिक हिसाबले।